जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2079 सालको मकर राशिको समग्र वार्षिक राशिफल लिएर आएको छु। मकर राशि हुने महानुभावहरूका लागि यो 79 साल के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान हामी ढिला सुस्ती नै भए पनि गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो प्रस्तुतिहरू मन पर्दैछन् भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, यस भिडियोभित्र हामीहरूले विशेष मकर राशि हुनेहरूको यो वर्षको कर्मक्षेत्र के कस्तो रहनेछ, व्यापार व्यवसायको पक्ष के कस्तो रहनेछ, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुन कुन महिना बढी सजग रहनुपर्नेछ, के कस्तो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ र के कस्तो उपायहरू गरेर अगाडि बढ्दा तपाईका लागि यो वर्ष राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। त्यसैले भिडियो सुरुदेखि अन्त्यसम्म धैर्य भएर हेर्नुभएमा तपाईलाई केही न केही लाभ अवश्य मिल्नेछ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व विशेष मकर राशि अनुसार गोचरमा ग्रहहरूको स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। अब यो वर्ष तपाईका लागि विशेष शनि ग्रहको प्रभाव 2079 सालमा मकर राशिमा तपाईको राशिमा रहनेछ, लग्न भावमै रहनेछ र माघ 27 गतेपछि दोस्रो भावमा जाने अवस्था देखिन्छ। त्यस्तै बृहस्पति ग्रह मीन राशिमा तपाईको राशिबाट तेस्रो भावमा रहनेछ। त्यस्तै राहु ग्रह चौथो भावमा रहनेछ र केतु ग्रह कर्म भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गरिरहेको अवस्था देखिन्छ। यिनै ग्रह गोचरीय आधारमा हामीले यो 79 सालको मकर राशिको राशिफल तय गरेका छौँ। आउनुस् प्रवेश गरौँ तपाईको यो वर्षको कर्म क्षेत्रतिर। अब यो वर्ष तपाईको काम कार्यको क्षेत्रमा पारिश्रमिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ र नयाँ नोकरीका लागि तपाई अवसरहरूको खोजीमा हुनुहुन्थ्यो, अवसरहरू पाइराख्नु भएको थिएन भने तपाईको मेहनतले नै तपाईलाई यो वर्ष अवसरहरू दिलाउन सक्ने समय रहेको छ। आफैमा हिम्मत, साहस, जोस, जाँगर, आत्मविश्वास बढ्न सक्ने समय भने देखिन्छ। यो वर्ष धार्मिक, सामाजिक काम कार्यको क्षेत्रमा तपाई अग्रसरता लिन सक्ने समय रहेको छ। यी कार्यहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि देखिन्छ र गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा पनि प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ। र पनि तपाईले सुन्दै बुझ्दै आउनुभएको छ, तपाईलाई अहिले के छ, मध्य साढे सातीको असर रहेको छ। यो शनिको प्रभाव हो। यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने चाहिँ अब तपाईलाई यो वर्ष कर्मक्षेत्रमा केही सजग रहनुपर्नेछ। तपाईले गरेको कामको मूल्याङ्कन नहुन सक्छ, विरोधीहरू खडा भइदिन सक्छन् र गरेको काममा अब्जसहरू मिल्न सक्ने, आफैमा थोरै भय त्रास रहन सक्ने, कतै काम बिग्रिन्छ कि भन्ने डर त्रास भइरहने हुन सक्छ र तपाईको सहकर्मी सहयोगीहरूबाट साथ सहयोग अपेक्षा गरे अनुसार नमिल्न सक्छ र कार्यक्षेत्रमा केही सङ्घर्षरत बन्दिन सक्ने, कार्य वातावरण खोजे जस्तो नबन्दिन सक्छ। यी कुराहरूमा चाहिँ तपाईले विशेष सजग रहनुपर्नेछ। यदि कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने त्यसको विशेष उपाय पनि गरेर बढ्नुपर्नेछ। त्यसैले अब तपाईले कुण्डली चेक गराएर अगाडि बढ्नुहोला। कर्मक्षेत्रका दृष्टिले तपाईका लागि यो 79 साल मध्यम मध्यम बन्न सक्छ। अब कर्मक्षेत्र मध्यम छ भन्दैमा व्यावसायिक पक्ष भने तपाईको नराम्रो होइन। व्यवसायको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने वर्ष रहेको छ। तपाई कुनै पनि कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूमा क्रय विक्रय आदिबाट विशेष लाभ प्राप्त गर्न सक्ने वर्ष रहेको छ र तपाईले गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रको विकास गर्न सक्ने समय हो र व्यावसायिक आय आर्जन लिइराख्न सक्ने समय भने देखिन्छ। व्यवसायको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। यदि तपाईँ व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने विशेष मेहनतका साथ नयाँ सोच शैलीका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्, तपाईलाई राम्रो हुनेछ।
अब आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि यो वर्ष व्यावसायिक आय आर्जन पक्ष भने सकारात्मक नै देखिन्छ, तर कार्यमा अस्थिरतापन आदिले गर्दा कार्यक्षेत्रबाट सोचे अनुसार उन्नति प्रगति भने नहोला, तर तपाईको कार्य व्यवहार भने चल्न सक्छ। आर्थिक दृष्टिले तपाईका लागि विशेष असार, कार्तिक, मङ्सिर र चैत्र महिना केही शुभ फलदायी, केही उन्नति गर्न सक्ने महिना बन्नेछ। अब आय इन्कम भनियो, खर्चका कुरामा के छ त? यो वर्ष भोग विलासका कुरामा, विलासिताका कुरामा तपाईको केही खर्च हुन सक्ने समय रहेको छ। यी कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। जो जो विद्यार्थी वर्ग हुनुहुन्छ, उच्च शिक्षा र प्रारम्भिक शिक्षामा हुनुहुन्छ भने तपाईको शिक्षा क्षेत्रमा सुधार आउन सक्ने वर्ष रहेको छ र तपाईको शिक्षा क्षेत्रमा बिग्रिएको थियो भने त्यसलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईका लागि शिक्षा क्षेत्र सकारात्मक छ। आफूले पनि मेहनत, प्रयास, लगनशीलताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल सकारात्मक मिल्दै जान सक्ने वर्ष हो। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष हेर्दै गर्दा वर्षको सुरुवाती समयमा स्वास्थ्यमा केही असर देखिन सक्ने देखिन्छ। त्यसैले मन अशान्त रहन सक्ने, पेटमा विकारहरू रहन सक्ने, शारीरिक शिथिलता, कमजोरीको अनुभूति हुन सक्ने समय पनि बन्न सक्छ। यी कुराहरूमा विशेष ख्याल गर्नुहोस्। यदि कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने यी समस्याहरू विशेष रूपमा रहन सक्ने हो, नत्र त्यस्तो ठूलो समस्या अरू भने देखिँदैन। त्यसैले सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। पारिवारिक स्वास्थ्यमा केही असर भने देखिन सक्ने समय रहेको छ। अब यो वर्ष तपाईको विशेष पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा यो वर्ष आफन्तमा केही विवादहरू उत्पन्न हुन सक्छन्, किनभने राहु ग्रह चतुर्थ भावमा छ, केतु ग्रह कर्म भावमा रहेको छ। यसले गर्दाखेरि तपाईले राम्रो गर्न चाहँदा चाहँदै पनि परिवारमा केही विवाद सामान्य रूपमा उत्पन्न हुन सक्ने र तपाईको कर्म क्षेत्रमा अगाडि बढ्नका लागि पारिवारिक साथ सहयोगमा थोरै कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। व्यवहारिक कुराले तपाईलाई गाँज्न सक्छ। यी कुराहरूलाई विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कुनै सम्पत्ति सम्बन्धी विवादहरू पनि रहन सक्छन्। एकअर्कामा दूरी बढ्न सक्ने समय रहेको छ। पारिवारिक विवादित कुराहरूलाई मिलाएर अगाडि बढ्ने कोसिस चाहिँ तपाई आफैले गर्नुपर्ने समय रहेको छ। परिवारप्रति विशेष रिस आवेगहरूलाई कन्ट्रोल गरेर एकअर्कामा भावनात्मक रूपमा अगाडि बढ्ने कोसिस गर्नुहोला। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि यो वर्ष हेर्दै गर्दा प्रेम जीवन सकारात्मक छ। एकअर्कामा साथ सहयोग पूर्ण भावनामा अगाडि बढ्न सक्ने समय हो। प्रेम जीवनमा दूरी पनि हटेर जान सक्ने र सम्बन्धबीच नजिकतापन बढ्न सक्ने समय रहेको छ। एकअर्कामा खुसीका साथ बढ्न सक्ने समय हो। अब तपाईले पनि राम्रो बनाउने कोसिस पनि गर्नुपर्नेछ। दाम्पत्य जीवनमा भने सामान्य रहनेछ। कहिलेकाहीँ सामान्य असमझदारी देखिन सक्छन्। व्यवहारिक कुराले गाँच्दाखेरि कुरा नमिल्न सक्छ, भावना नमिल्न सक्छ, साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। यी कुराहरूमा चाहिँ तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय छ। आफ्नो श्रीमान श्रीमतीको भावना बुझेर सकारात्मक सोचका साथ साथ दिने कोसिस गर्नुहोस् र भएको दूरीलाई हटाउने कोसिस गर्नुहोस्। सम्बन्धलाई बचाउतर्फ अगाडि बढ्ने कोसिस गर्नुहुन्छ भने सामान्य साथ सहयोगमा बढ्न सकिने समय रहेको छ। अब यो वर्ष यात्राका दृष्टिले हेर्दै गर्दा तपाईका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक रहनेछ। जो जो विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ आफ्नो योजनामा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ भने यात्राका दृष्टिले सामान्य रहेको छ। तपाईले प्रयासरत भएर बढ्नुहुन्छ भने यात्राहरू पनि हुन सक्छन्। यो वर्ष त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। आफू प्रयासरतका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। अब यो वर्ष तपाईले विशेष सजग रहनुपर्ने, तपाईलाई साढे साती पनि असर छ। यदि कुण्डलीमा शनि कमजोर छ भने के के कुरामा ध्यान दिने भन्ने कुरामा चाहिँ शत्रु वृद्धि हुन सक्छन्। शत्रुबाट कार्यमा तपाईको योजनाहरूमा बाधा पुग्न सक्छ, हानि नोक्सानी पुग्न सक्छ, शत्रुबाट अपमानितहरू हुनुपर्छ। त्यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। अब सम्पत्तिको केही दुरुपयोग हुन सक्छ कि कतै क्रय विक्रय आदिमा, यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। हानि नोक्सानीबाट बचेर अगाडि बढ्ने कोसिस गर्नुपर्नेछ। मन अशान्त रहन सक्छ, स्थिर भएर अलिकति बढ्न गाह्रो हुन सक्ने समय हो। मनलाई स्थिर गरेर अगाडि बढ्ने, योगा व्यायामका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। सदैव सकारात्मक सोचका साथ बढ्ने कोसिस तपाईले आफूले गर्नुपर्नेछ। यी क्षेत्रहरूमा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोस्।
अब यो वर्षमा विशेष अशुभ महिनाहरू तपाईका लागि केही सङ्घर्षपूर्ण बनिदिन सक्छन्। माघ र फागुन महिना, यी महिनाहरूमा तपाईले विशेष सजग रहनुपर्नेछ। काम कार्यको क्षेत्र, आर्थिक व्यावसायिक सम्बन्धको पक्षहरूमा केही दरारहरू निम्तिन सक्छ, सङ्घर्ष बढी हुन सक्छ, अपमान भइदिनु पर्ने अवस्थाहरू आइपर्न सक्छन्। यी कुराहरूमा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। अब उपाय चाहिँ के गर्ने त यो वर्षलाई राम्रो बनाउनका लागि? यदि कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने तपाईले शनि स्तोत्र पाठ गर्ने, शनिबारको दिन विशेष शाकाहारी बस्ने, शनिबारको दिन पिप्पलको बोटमा जल चढाउने कार्य गर्नाले शनिको नकारात्मक असरहरू हटेर जानेछ। र गरिब दीन दुखी मजदुर वर्गहरूप्रति तपाईले कहिले पनि विरोधी भएर ननिस्कनुहोला। यी गरिब दीन दुखीहरूको सदैव तपाईले केही न केही सहयोग गरिदिनुहुन्छ भने शनिदेव प्रसन्न हुनुहुनेछ। त्यो कार्यमा विशेष लागि पर्नुहोस् र तपाईले महाकालको पूजा गर्ने गर्नुहोस्। तपाईका लागि अशुभताहरू हटेर जानेछन् र शुभ प्रभाव बढ्नेछ। 2079 साल सम्झन योग्य बन्नेछ। मकर राशि हुने जो जो महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2079 साल सम्झन योग्य बनोस्, अशुभताहरू हटेर जाओस् र सकारात्मक सोचका साथ बढ्नका लागि विशेष हिम्मत साहस मिलोस्। यही शुभकामना प्रदान गर्दै म ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।